दक्षिण कोरियामा कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। संक्रमितको संख्या आइतबार बिहान 9 बजेसम्म 3527 जना पुगेको छ। आइतबार मात्रै जम्मा 376 नयाँ कोरोना भाइरसबाट संक्रमित भएसँगै कोरियामा संक्रमितको संख्या 3527 पुगेको हो। आइतबार मात्रै संक्रमण पुष्टि भएका 376 मध्ये 333 जना कोरियाको दक्षिण पूर्वी क्षेत्र थेगुका भएको रोग नियन्त्रण तथा रोकथाम कार्यालय केसीडीसीले जनाएको छ। बुसानबाट 2 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म 30 जना बिरामी पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। अहिलेसम्म 61,037 जना भाइरस परीक्षण गरेर भाइरस नदेखिएपछि घर फर्केका छन्। दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले देशले अहिले धेरै ठूलो चुनौतीको सामना गरिरहेको भन्दै सचेत रहन सबैलाई आग्रह गरेको कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। थेगु लगायतका सहरहरूमा आवत जावत बन्द गरिएको छ। कोरियाले सेनालाई सीमित घेरामा ल्याएको छ भने कोरोनाबाट बच्नको लागि अपनाउनु पर्ने सावधानी बारेमा चेतना अभिवृद्धिको कामलाई तीव्रता दिइएको छ। कोरोना परीक्षण र उपचारको लागि अवैध रूपमा बसिरहेका विदेशीहरूलाई पनि परीक्षण र उपचार गर्न थालिएको छ। गत जनवरी 20 तारिकदेखि देखिएको कोरोना भाइरस फेब्रुअरी 18 सम्म सामान्य रहे पनि 19 तारिकदेखि संक्रमितको संख्या ह्वात्तै बढ्दै गएको हो। संक्रमित हुनेहरूमध्ये आधाजसो थेगु सहर स्थित चर्चका सदस्य, तिनका आफन्तहरू र तिनले भेटेका व्यक्तिहरू रहेका छन्। अहिले संक्रमितको संख्या देशैभरि फैलिरहेको छ। संक्रमित मध्ये 80% नागरिक थेगु सहरका हुन्। थेगु सहर स्थित सिन्छङ्गे चर्चमा प्रार्थनाका लागि पुगेकी एकजना संक्रमित महिला त्यस चर्चमा 3 पटकसम्म पुगेको र उनैबाट संक्रमितको संख्या बढेको कोरियाली सञ्चार माध्यमहरूले बताएका छन्। सोधपुछपछि चर्चसँगै ती संक्रमित महिला अन्य 166 जनासँग सम्पर्कमा पुगिसकेकी हुनाले सरकारले ती महिलासहित सबैलाई अहिले निगरानीमा राखी चेक जाँच सुरु गरेको छ। ती संक्रमित महिला पुगेको एक अस्पतालका कर्मचारीलाई समेत सो समयमा संक्रमण देखिएको कोरियाली रोग नियन्त्रण केन्द्रले जनाएको छ। कोरोनाको प्रभावका कारण अहिले बस, ट्रेन लगभग रित्तो अवस्थामा पुगेका छन्। कोरिया सरकारले सूचना नै जारी गरी केही दिन घर बाहिर ननिस्कन आग्रह गरेको छ। कोरोनाको केन्द्रबिन्दु थेगु सहरका करिब 25 लाख नागरिकहरूमा यसको प्रत्यक्ष प्रभाव परेको छ। कोरियामा अहिले मास्कको प्रयोग अनिवार्य गरिएको छ। दैनिक उपभोग्य खाद्य सामग्री तथा मास्कका लागि धेरै समय लामो लाइन बस्नु परेको अवस्था छ। सानातिना सामानहरूको खरिदका लागि पनि मानिसहरू अनलाइन सपिङ गर्न बाध्य छन्। कोरियामा नेपालीले त्यहाँका सम्बद्ध निकायले जारी गरेको उपायलाई अवलम्बन गरी आफ्नो सुरक्षा गरिरहेका छन्। रुगाखोकी, ज्वरो आएमा तुरुन्तै 1339मा डायल गर्न सूचना जारी गरिएको छ। लक्षण देखिएमा फोन गरेको 10 मिनटभित्र एम्बुलेन्स लिन आउने व्यवस्था गरिएको छ। केही कम्पनीहरूले शरीरको तापक्रम मापन सुरु गरेका छन्। सबैलाई मोबाइलमा समाचार एप डाउनलोड गर्न लगाइएको छ, जसबाट पछिल्लो घटनाक्रम सूचनाको बारेमा सजिलै जानकारी लिन सकिन्छ। अवैधानिक रूपमा बसेकाहरूलाई पनि स्वास्थ्य परीक्षण गराउन निर्देशन दिइएको छ। अनिवार्य मास्क लगाउन भनिएको छ। साथीभाइसँग भेटघाट नगर्न भनिएको छ। राजधानी सियोलमा प्रदर्शनमा रोक लगाइएको छ। दक्षिण पूर्वी सहर थेगुमा संक्रमित मानिसको संख्या धेरै देखिएकोले त्यहाँ भएका नेपाली नागरिकलाई विशेष सावधानी अपनाउन भनिएको सौलस्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति निकालेर कोरोना भाइरसको शङ्का लागेमा कोरियाको सार्वजनिक स्वास्थ्य संस्थाहरूमा गई स्वास्थ्य परीक्षण तथा उपचार गर्न आग्रह गरेको छ। बिरामीको कानुनी हैसियतबारे केही नसोध्न कोरियाको अध्यागमन विभागले अस्पतालहरूलाई निर्देशन दिएकाले ढुक्क भएर परीक्षण गर्न दूतावासले आग्रह गरेको छ। दूतावासले कोरोना संक्रमण बढिरहेको थेगु लगायत आसपासका क्षेत्रमा रहेका नेपालीहरूलाई विशेष सतर्कता अपनाउन भनेको छ। बिदामा नेपाल गएका कोरियामा कार्यरत नेपालीले चीन र हङकङको बाटो बाहेक अन्य बाटो भएर कोरिया आउन सक्ने बताइएको छ। कोरियाली अध्यागमन कानून सम्बन्धी जानकार किम क्वाङहोले कोरियाली सरकारले इपिएस कामदार सम्बन्धी नयाँ नियम लागू नगरेकाले बिदामा नेपाल गएका कामदार अन्य बाटो भएर कोरिया आउन सक्ने बताउनुभयो। नेपाली राजदूतावास सौलको सहयोग र एनआरएन कोरियाको समन्वयमा दक्षिण कोरियामा कोरोना भाइरसको पछिल्लो अवस्था र आवश्यक सावधानी सम्बन्धी विशेष छलफल कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
अहिलेसम्म कोरियन सरकारले चाइनाको वुहान प्रान्त अथवा त्यसको वरिपरि भएका मान्छेहरूलाई मात्रै अथवा त्यो बाटो हुँदै आउने मान्छेहरूलाई मात्रै प्रवेश निषेध गरेको छ। अरू कसैलाई पनि कोरियामा आउनलाई प्रवेश निषेध गरिएको छैन। त्यसकारण जतिजना साथीहरू छुट्टीमा अथवा 90 दिनको काम खोज्ने बिदा पारेर नेपाल जानुभएको छ, कृपया तपाईँहरू आफ्नो समय तालिका अनुसार चाइनाको बाटो होइन अथवा हङकङको बाटो होइन, त्योभन्दा अरू बाटो प्रयोग गरेर कोरियामा आउन सक्नुहुनेछ।
एनआरएन कोरियाको आधिकारिक फेसबुक लाइभमा गरिएको सो छलफलमा उहाँले कोरियाली रोजगारदाताहरूलाई कामदार चाहिएकोले कोरोनाको बढी संक्रमण भएको ठाउँबाट अर्को संक्रमण कम भएको ठाउँमा गएर पनि नेपालीले काम गर्न सक्ने जानकारी दिनुभयो। चीनको वुहान सहरबाट देखिएको कोरोना भाइरस यति बेला विश्वका 50 देशभन्दा बढी देशहरूमा फैलिसकेको छ र सँगसँगै दक्षिण कोरियामा पनि यसबाट संक्रमित हुनेहरूको संख्या निकै उच्च रहेको छ र यहाँ तीव्र गतिमा कोरोना भाइरसका बिरामीहरू देखिरहेका छन्। यसको संक्रमण दर फैलिरहेको छ। कोरियाका विभिन्न सहरहरूमा दिनौँ जसो बिरामीहरू बढिरहेको एक तथ्याङ्कले देखाइरहेको छ र कोरियामा विशेष गरी नेपालबाट आएका विद्यार्थी, कामदार र सँगसँगै यहाँ पेसा व्यवसाय गर्ने मानिसहरूको संख्या 50,000को हाराहारीमा छ। अहिलेसम्म नेपालीहरूमा कुनै संक्रमण नदेखिए पनि यहाँ रहेका नेपालीहरूमा एक किसिमको मनोवैज्ञानिक त्रास भने पैदा भइरहेको छ। यदि यहाँ रहेका नेपालीहरू स्वदेश फर्कन पर्ने अवस्था आयो भने तिनीहरूलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारलाई निकै चुनौती हुने देखिन्छ। त्यसको लागि नेपाल सरकारले आजैदेखि पूर्व तयारी थाल्नु आवश्यकता छ। अहिलेसम्म नेपालीहरूलाई त्यस्तो कुनै प्रकारको संक्रमण भेटिसकेको छैन। यदि यहाँको सरकारले गर्दा गर्दै पनि त्यस्तो खालको संक्रमण भेटियो भने नेपालीहरू स्वदेश फर्कन बाध्य हुनुपर्छ र त्यसको लागि तयारी नेपाल सरकारले आजैबाट गर्नुपर्छ। फेवा टेलिभिजनको लागि टिभी रिपोर्टर कोकिल पौडेल, दक्षिण कोरिया।